ई सेवाबाट आफ्नो विद्युतको महसुल बुझाउनको लागि आफ्नो ई सेवा एप्लिकेसनलाई ओपन गरेर त्यसमा लगइन हुनुहोला। एप्लिकेसनमा लगइन भइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ युटिलिटी एन्ड बिल पेमेन्ट्स भनेको छ। यसको तलपट्टि यहाँनिर इलेक्ट्रिसिटी भनेको छ, यसमा टच गर्नुहोला। अब यहाँनिर तीनवटा सेक्सन छ, जसमध्ये दुईवटा सेक्सन तपाईले फिलअप गर्नुपर्ने हुन्छ र यो एउटा सेक्सन चाहिँ तपाईले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि सबैभन्दा माथिपट्टि यहाँ राइट साइडमा यसमा टच गर्नुहोला। यहाँ एउटा इलेक्ट्रिसिटी बिलको नमुना सो गरिएको छ, जसमा सबैभन्दा माथि ब्रान्च भनेको छ, त्यसपछि अलिकति तलपट्टि एससी नम्बर भनेको छ र त्यसको तल यहाँ कन्ज्युमर आइडी भनेको छ। अब यी तीनवटा चिज हामीले फिलअप गर्नुपर्ने हुन्छ। अलिकति तलपट्टि हेर्नुभयो भनेदेखि यहाँनिर के भनेको छ, सर्भिस चार्ज एप्लिकेबल भनेको छ। यतापट्टि ट्रान्जेक्सन एमाउन्ट, यतापट्टि सर्भिस चार्ज भनेको छ। 1 रुपियाँदेखि लिएर 500 रुपियाँसम्मको लागि सर्भिस चार्ज फ्री भनेको छ। त्यसपछि त्योभन्दा माथि 501 रुपियाँदेखि लिएर 5 लाख रुपियाँसम्मको लागि 5 रुपियाँ सर्भिस चार्ज भनेको छ। विद्युत महसुल बुझाउने बेलामा यदि तपाईको बिल 500 रुपियाँभन्दा कम छ भनेदेखि सर्भिस चार्ज लाग्दैन, फ्री भनेको छ। र यदि 500 रुपियाँभन्दा बढी छ भनेदेखि 5 रुपियाँ सर्भिस चार्ज पनि लाग्नेछ। यसलाई यहाँबाट क्लोज गरिदिनुहोस्। त्यसपछि सबैभन्दा माथि यहाँबाट काउन्टर सिलेक्ट गर्नुहोला। अब काउन्टर सिलेक्ट गर्नको लागि तपाईले यहाँबाट स्क्रोल गरेर पनि सिलेक्ट गर्न सक्नुहुन्छ वा तपाईले सिधै टाइप गरेर पनि सर्च गर्न सक्नुहुन्छ। मैले यहाँ बिएचए टाइप गर्ने बित्तिकै बिएचएबाट स्टार्ट हुने सबै काउन्टरहरू सो गरेको छ। मैले चाहिँ यहाँनिर भैरवा सिलेक्ट गरेको छु। एससी नम्बर टाइप गर्नुहोला। एससी नम्बर टाइप गरिसकेपछि कस्टमर आइडी पनि टाइप गर्नुहोला। माथिबाट काउन्टर सिलेक्ट गरेर एससी नम्बर र कस्टमर आइडी टाइप गरिसकेपछि यहाँ तलपट्टि प्रोसिडमा टच गरिदिनु होला। प्रोसिडमा टच गर्ने बित्तिकै यहाँनिर कस्टमरको सम्पूर्ण डिटेल्स सो गरेको छ। यहाँ कस्टमरको नाम सो गरेको छ, यहाँ काउन्टर सो गरेको छ, यहाँ कन्ज्युमर आइडी भनेर सो गरेको छ। कन्ज्युमर आइडी अथवा कस्टमर आइडी सेम नै हो। अनि त्यसपछि यहाँनिर एससी नम्बर सो गरेको छ। यहाँ तलपट्टि बिल एमाउन्ट सो गरेको छ। सबैभन्दा तल हेर्नुभयो भनेदेखि टोटल पेइङ एमाउन्ट भनेको छ 1603 रुपियाँ बिल एमाउन्ट अनि 5 रुपियाँ सर्भिस चार्ज गरेर टोटल 1608 रुपियाँ सो गरेको छ। यहाँनिर मेक एडभान्स पेमेन्टमा टिक गरेर तपाईँले एडभान्समा अरू एमाउन्ट पे गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसलाई अनटिक नै गरेको छु। टोटल पेइङ एमाउन्ट 1608 रुपियाँ भनेको छ। यहाँ तल प्रोसिडमा टच गर्नुहोला। अब यहाँ फेरि एकचोटि कन्फर्मेसनको लागि you're paying 1608 रुपियाँ भनेर भनेको छ। अब यहाँ तलबाट कन्फर्ममा टच गरिदिनु होला। अब यहाँ कन्फर्ममा टच गर्ने बित्तिकै यहाँनिर अझै एउटा अप्सन सो गरेको छ। मेरो ई सेवा वालेटमा एउटा ब्याङ्क एकाउन्ट पनि लिङ्क छ, त्यसैले ई सेवाबाट पे गर्ने कि ब्याङ्क एकाउन्टबाट पे गर्ने भनेर सोधेको छ। यदि तपाईँको ई सेवा वालेटमा ब्यालेन्स कम छ र तपाईँले डाइरेक्ट आफ्नो लिङ्क भएको ब्याङ्क एकाउन्टबाट पे गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर टच गरिदिनु होला र त्यसपछि पे भाया लिङ्क एकाउन्टमा टच गरिदिनु भयो भनेदेखि तपाईँको ब्याङ्क एकाउन्टबाट डाइरेक्ट पे हुन्छ। र यदि तपाईँको ई सेवा वालेटमा पर्याप्त ब्यालेन्स छ भनेदेखि यसमा टच गरिदिनुहोस्। त्यसपछि यहाँ पे भाया ई सेवा यसमा टच गरिदिनुहोस्। यस्तो गर्नुभयो भनेदेखि तपाईँको ई सेवाबाट नै पे हुनेछ। मैले चाहिँ पे भाया ई सेवामा टच गरेको छु। यति गर्ने बित्तिकै यहाँ तलपट्टि एमपिन भनेर मागेको छ। ई सेवाको 4 डिजिटको एमपिन हुन्छ, त्यो टाइप गर्नुहोला। एमपिन टाइप गरिसकेपछि यहाँनिर कन्फर्ममा टच गरिदिनुहोस्। अब यहाँ मेरो एकाउन्टबाट 1603 रुपियाँ काटिएको छ। यहाँ तलपट्टि कम्प्लिट भनेर देखाएको छ। Would you like to save this payment भनेको छ। तपाईँले यो पेमेन्टलाई एउटा नाम दिएर सेभ गर्न पनि सक्नुहुन्छ। त्यसो गर्नुभयो भनेदेखि तपाईँले अर्कोपल्ट बिजुलीको बिल बुझाउने बेलामा सबै डिटेल्सहरू टाइप गरिराख्नु पर्दैन, सिधै नाम सेलेक्ट गरेर सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। यसमा एकचोटि ब्याकमा टच गरिदिनु होला। अब यहाँ तलपट्टि स्टेटमेन्टमा टच गर्नुभयो भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ 1603 रुपियाँ प्लस 5 रुपियाँ चाहिँ charge on payment for electricity भनेको छ। इलेक्ट्रिसिटी बिल पेमेन्ट 1603 रुपियाँ र 5 रुपियाँ चार्ज गरेर टोटल 1608 रुपियाँ काटिएको छ। यस्तै गरी तपाईँले पनि घरमै बसी बसी सजिलैसँग ई सेवाबाट आफ्नो विद्युतको महसुल बुझाउन सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।